ल, आज 2081 साल पुस महिनाको चाहिँ 8 गते म धरान बिचको विष्णु पादुका भन्ज्याङ तिर आएको छु त्यो कार्यक्रममा। र मैले यहाँ देखाउन खोजेको चाहिँ पछाडिको टावर जुन देख्दै हुनुहुन्छ माथि हो, यो चाहिँ अरुण थर्डबाट ल्याइएको चाहिँ नि यो हाई भोल्टेज, अत्यन्तै धेरै हाई भोल्टेज टावर हो, लाइन हो। र यसरी चाहिँ नि यो लाइन लाँदाखेरि अब थुप्रै ठाउँमा यस्ता टावरहरू बनाइएका छन् होइन। यता म देखाउँछु, यो एउटा भयो। यसो चाहिँ नि तपाईँको सयौँ हजारौँ टावर बनिएको छ माथिदेखि त्यहाँ पुग्नुपर्ने त्यहाँसम्म हेर्दाखेरि। र यसरी चाहिँ यी टावरहरू बन्दाखेरि विभिन्न तरिकाले गाउँलेलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर होइन फास्लाङ फुस्लुङ पारेको भन्ने देखिन्छ। ऊ त्यहाँ पर होइन पनि यहाँहरूले टावर एउटा देख्नुहुनेछ। र यो परको टावर जुन देख्दै हुनुहुन्छ, यो यस्तो टावर यहाँ भयो, ऊ त्यहाँ माथि भयो, यसरी चाहिँ नि होइन त्यहाँ दुईटा टावर हामी देख्छौँ बाई the way, यो दुईटा। र यसरी यो टावरहरूले चाहिँ टावरको बेस बनाउँदाखेरि त्यो बेस बनाउने ठाउँसम्म बाटो होइन, कच्ची बाटो एक्सकाभेटरले कोताएर लाँदाखेरि र त्यो टावर बनाउँदाखेरि त्यहाँ थुप्रै भूक्षय भएको छ। त्यो चिन्डे डाँडातिर पनि भूक्षय भएको छ। त्यो भूक्षय भएको कुरालाई चाहिँ नि अब रोकथाम गर्ने भनेर के अरे सम्बन्धित निकायले, विद्युत प्राधिकरण लगायत नेपाल सरकार भनौँ, यो चाहिँ भनेको, तर अहिलेसम्म नभएको कारणले गर्दाखेरि म ध्यान आकर्षण गराउन चाहन्छु भिडियो मार्फत पनि। अब म पत्रको झटारो पनि हान्छु है, र बोले अनुसारको काम गर्नुपर्छ। यो काम आफ्नो टर्यो, त्यस पछाडि बाढी पहिरो चलाएर जानु पाइँदैन। र सम्बन्धित निकाय होइन, जो जसले चाहिँ नि लगानी लगाएको हो ती सबैले तपाईँको चाहिँ नि ध्यान दिइहालोस् भन्ने हाम्रो माग छ है।